नमस्ते एन्ड नमस्कार सबैजनालाई र आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशले चाहिँ फेरि चौथो तहको भ्याकेन्सी खोलेको छ। त्यो चाहिँ विभिन्न पदहरूमा छ र धेरैभन्दा धेरै भ्याकेन्सी खोलेको छ र त्यसैले यो भिडियो स्किप नगरिकन हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको चौथो तहका विभिन्न सेवा समूह र उपसमूह प्राविधिक तर्फका पदहरूको बढुवाद्वारा पदपूर्ति हुने पद संख्या सम्बन्धी सूचना भनेर प्रकाशित गरेको छ। प्रकाशित मिति तपाईले यहाँ हेर्न सक्नुहुन्छ 18/10 को महिना 25 गते, जुन कि आज छ र तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ भनेको छ। अर्कोमा हेर्न सक्नुहुन्छ यहाँ त्यो नोटिस हो र यहाँ हेर्न सक्नुहुन्छ प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको चौथो तहका विभिन्न सेवा समूह र उपसमूह अप्राविधिक प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर प्रकाशित गरेको छ र प्रकाशित मिति तपाईले यहाँ हेर्न सक्नुहुन्छ 18/10 को महिना 25 गते, जुन कि आज छ। र हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गत निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेर पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले त्यही बमोजिमको योग्यता पुगेको उम्मेदवारहरूबाट दस्तखत आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दस्तखत प्रणाली यो वेबसाइटमा गएर तपाईले अनलाइन दस्तखत दिन सक्नुहुन्छ, अनलाइन एप्लिकेसन एप्लाई गर्न सक्नुहुन्छ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिका लागि सम्बन्धित प्रदेश मन्त्रालय र वा अन्तर्गत निकाय र स्थानीय तहमा सिफारिस गरिनेछ भनेको छ। तपाईले हेर्न सक्नुहुन्छ अप्राविधिक पदतर्फ चाहिँ कुन कुन पदमा खुलेको छ। यो चाहिँ अप्राविधिक हो। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 304 मा छ। खुल्लाबाट माग गरेको छ सहायकतर्फ तह चाहिँ 4 हो सबै, प्रशासनतर्फ सामान्य प्रशासन जम्मा चाहिँ 39 जना माग गरेको छ। सहायकतर्फ हेर्न सक्नुहुन्छ 25 सहायक हो। र 305 नम्बरमा छ महिलाबाट चाहिँ माग गरेको सहायकतर्फ नै यो चाहिँ यहाँ चाहिँ जम्मा 19 जना माग गरेको छ। र अर्को आदिवासी जनजातितर्फ चाहिँ सहायकबाट नै माग गरेको छ, यहाँ चाहिँ 5 जना माग गरेको छ। र मधेसीबाट 1 जना माग गरेको छ भनेदेखि दलितबाट पनि 1 जना माग गरेको छ। त्यसै गरी तपाईँहरूको हेर्न सक्नुहुन्छ प्राविधिकतर्फ चाहिँ कुन कुन पदमा माग गरेको छ भनेपछि विज्ञापन नम्बर 566 मा चाहिँ खुलाबाट चाहिँ असिस्टेन्ट सब इन्जिनियरको लागि माग गरेको रहेछ। सेवा समूह तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इन्जिनियरिङ सिभिल जनरलतर्फ चाहिँ 41 जना चाहिँ माग गरेको रहेछ जम्मा खुलाबाट है। र महिलाबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 567 नम्बर विज्ञापनमा छ महिलाबाट माग गरेको रहेछ असिस्टेन्ट सब इन्जिनियरिङको लागि, यहाँ चाहिँ 23 जना माग गरेको रहेछ। अर्को आदिवासी जनजातिबाट चाहिँ असिस्टेन्ट सब इन्जिनियरिङको लागि नै 5 जना माग गरेको रहेछ। अर्को मधेसीबाट 6 जना माग गरेको रहेछ। र फेरि खुलाबाट चाहिँ खा पास सटे लागि इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ चाहिँ यो रहेछ 7 जना माग गरेको रहेछ। र अर्को छ खुलाबाट माग गरेको अमिनतर्फ चाहिँ इन्जिनियरिङ सर्वेतर्फ यसको सेवा समूह र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 4 जना माग गरेको छ। अर्को चाहिँ तपाईँको खुलाबाट माग गरेको छ नायब प्राविधिक सहायक र हेर्न सक्नुहुन्छ यहाँ कृषि माटो विज्ञानतर्फ 1 जना माग गरेको छ, कृषि प्रसारतर्फ 1 जना माग गरेको छ र कृषितर्फ 12 जना माग गरेको छ। जम्मा त्यसमा 14 जना माग गरेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को छ 573 नम्बर विज्ञापनमा महिलाबाट माग गरेको छ नायब प्राविधिक सहायकको लागि र हेर्न सक्नुहुन्छ यहाँ कृषितर्फ 2 जना माग गरेको रहेछ। अर्को छ खुलाबाट माग गरेको नायब पशु स्वास्थ्य प्राविधिकतर्फ र नायब पशु सेवा प्राविधिकतर्फ चाहिँ कृषि भेटनरी र कृषि लापोडेट, यहाँ चाहिँ कृषि भेटनरीतर्फ 29 जना माग गरेको छ भने 26 जना कृषि लापडेतर्फ माग गरेको छ। यसमा चाहिँ जम्मा 55 जनाको खुलेको रहेछ। र अर्को छ तपाईँहरूको महिलाबाट माग गरेको रहेछ नायब पशु स्वास्थ्य प्राविधिकतर्फ, यहाँ चाहिँ कृषि भेटनरीतर्फ 5 जना माग गरेको रहेछ भनेदेखि नायब पशु सेवा प्राविधिकतर्फ कृषि लापेडेतर्फ 9 जना माग गरेको रहेछ। र अर्को हेर्न सक्नुहुन्छ खुलाबाट माग गरेको रहेछ 576 नम्बर विज्ञापनमा समबिनीबाट यहाँ चाहिँ विविधतर्फ रहेछ, यहाँ 12 जना माग गरेको रहेछ। र अर्को छ महिलाबाट माग गरेको 1 जना। अर्को सहायक कम्प्युटर अपरेटरतर्फ चाहिँ विविधतर्फ 4 जना माग गरेको रहेछ। र खुलाबाट चाहिँ अब अर्को छ अनमीतर्फ चाहिँ स्वास्थ्यतर्फ चाहिँ स्वास्थ्य कर्मचारीतर्फ चाहिँ यहाँ चाहिँ 41 जना माग गरेको रहेछ। महिलाबाट 15 जना माग गरेको छ भनेदेखि आदिवासी जनजातिबाट चाहिँ 9 जना माग गरेको रहेछ। र यो मधेसीबाट 5 जना माग गरेको रहेछ र दलितबाट 1 जना माग गरेको रहेछ। भनेपछि खुलाबाट फेरि अहेवा लागेको चाहिँ असिस्टेन्ट हैन हेल्थ असिस्टेन्ट होला यो 27 जना माग गरेको रहेछ स्वास्थ्यतर्फ। र हेर्न सक्नुहुन्छ यहाँ अर्को छ महिलाबाट 9 जना माग गरेको छ, आदिवासी जनजातितर्फ 7 जना माग गरेको रहेछ र दलितबाट 1 जना माग गरेको छ भनेदेखि अब खुल्लाबाट वैद्यतर्फ चाहिँ स्वास्थ्य आयुर्वेदतर्फ 3 जना माग गरेको रहेछ, महिलाबाट वैद्यतर्फ चाहिँ 1 जना माग गरेको रहेछ र ल्याब असिस्टेन्टको लागि नि माग गरेको रहेछ। खुल्लाबाट 6 जना माग गरेको छ भनेदेखि महिलाबाट 1 जना माग गरेको छ, आदिवासी जनजातितर्फ 1 जना माग गरेको छ र मधेसीबाट 1 जना माग गरी र दलितबाट 1 जना माग गरेको छ। र यिनीहरूको लिखित परीक्षाको कार्यक्रम कहिले हुन्छ त्यो पनि आज यही भिडियोमा भनिदिइरहेको छु तपाईँहरूलाई। तपाईँले हेर्न सक्नुहुन्छ लिखित परीक्षाको कार्यक्रम कहिले कहिले हुन्छ भनेदेखि पद सेवा समूह हेर्न सक्नुहुन्छ। यो चाहिँ आपराधिक पदको लागि चाहिँ जम्मा हेर्न सक्नुहुन्छ। सहायक प्रशासन सामान्य प्रशासनतर्फ चाहिँ तह 4 हो र प्रथम पत्र तपाईँहरूको कहिले हुन्छ भनेदेखि 79 1 को महिना 17 गते वैशाख 17 गते हुन्छ दिनको 1 बजे। प्रथम चरणको परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिन्छ दोस्रो चरण चाहिँ कहिले हुन्छ भनेर। र प्राविधिकतर्फ चाहिँ के हेर्न सक्नुहुन्छ यहाँ कहिले हुन्छ भनेपछि अनामीतर्फ स्वास्थ्यतर्फ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तह 4 हो सबै र जेठ 6 गते 79 2 को महिना 6 गते दिनको 3 बजे भनेर भनेको छ। र हेल्थ असिस्टेन्टतर्फ स्वास्थ्यतर्फ चाहिँ 7 बजेर 30 मिनट 2 को महिना 7 गते जेठ 7 गते हुन्छ। र अर्को हुन्छ वैद्य स्वास्थ्य आयुर्वेदतर्फ चाहिँ तपाईँहरूको 2 को महिना 7 गते नै हुन्छ दिनको 1 बजे हुन्छ 79 सालको है, सबै चाहिँ 79मा हुन्छ अब। र अर्को ल्याब असिस्टेन्टको तपाईँले हेर्न सक्नुहुन्छ 2 को महिना 13 गते बिहान 7 बजेर 30 मिनट। र अर्को छ अमिन इन्जिनियरिङ सर्वेतर्फ चाहिँ 2 को महिना 13 गते दिनको 3 बजे भनेर भनेको छ। र अर्को छ असिस्टेन्ट सब इन्जिनियरिङ र इन्जिनियरिङ सिभिलतर्फ चाहिँ 2 को महिना 14 गते बिहान 7 बजेर 30 मिनट हुन्छ भनेदेखि खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ चाहिँ 14 गते हुन्छ 2 को महिना दिनको 1 बजे। र अर्को हुन्छ नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनेरी र अर्को छ नायब पशु सेवा प्राविधिक कृषि लापाडेतर्फ चाहिँ 2079 2 को महिना 20 गते हुन्छ बिहान 7 बजेर 30 मिनटमा। र अर्को छ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ नायब प्राविधिक सहायक कृषि कृषि प्रसार र माटो विज्ञानतर्फ चाहिँ 79 सालको 2 को महिना 20 गते दिनको 3 बजे हुन्छ तपाईँहरूको। र सहायक कम्प्युटर अपरेटर विविधतर्फ चाहिँ 2079 2 को महिना 21 गते बिहिबार 7 बजेर 30 मिनटमा हुन्छ तपाईँहरूको परीक्षा। र हेर्न सक्नुहुन्छ महिला विकासतर्फ चाहिँ हेर्न सक्नुहुन्छ सहायक महिला विकास निरीक्षक विविधतर्फ 4 चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्रथम पत्र कहिले हुन्छ भनेदेखि 79 2 को महिना 5। अब चाहिँ तपाईँहरूलाई के बताउने छु भनेदेखि परीक्षाको किसिम, परीक्षा केन्द्र कहाँ हुन्छ होइन र दर्शकका दस्तुर के कति छ त्यसको बारेमा भन्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ परीक्षा किसिम लिखित कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुन्छ र परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुन्छ तपाईँहरूको। र दर्शकका दस्तुर प्रत्येक विज्ञापनका लागि दर्शकका दस्तुर चाहिँ रु 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फका चाहिँ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ थप समूहमा प्रत्येकका लागि 150 को थपले बुझाउनु पर्नेछ। र दर्शकका दस्तुर बुझाउने विधि र स्थान भनेपछि अनलाइन मार्फत दर्शकका दस्तुर बुझाउने विधि आएको अनलाइन दर्शकका प्रणालीबाट फारम सबमिट गरेपछि my एप्लिकेसनमा अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापन पे बटनमा क्लिक गर्ने अनि ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सेलेक्ट गर्ने वा र अनलाइन अफलाइन पेमेन्ट मध्ये एक एक अप्सन छनौट गर्ने भुक्तानी गर्न सकिन्छ। अनलाइनबाट चाहिँ कसरी सकिन्छ भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने, त्यसपछि कनेक्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिन्छ भनेदेखि अफलाइनबाट चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छनौट गरिसकेपछि अफलाइन पेमेन्ट सेलेक्ट गर्ने र नेक्स्टमा क्लिक गर्ने, त्यसपछि चाहिँ क्लिक गरेर अनि क्लिक गरी भौचरमा डाउनलोड गरी प्रिन्ट गरी सोही भौचर सहित सम्बन्धित ब्याङ्कमा गरी तोकिएको रकम बुझाउन सक्नुपर्नेछ। नोट, कनेक्ट आइपिएसको डाइरेक्ट युआरएल यो चाहिँ हो र बाट भुक्तानी तथा ब्याङ्क भौचर प्रयोग गरी सिधै भुक्तानी गरिएको रकम मान्य हुने छैन भनेर भनेको छ। र दर्शकका दस्तुर बुझाउने अवधि भनेपछि अनलाइन माध्यमबाट दर्शकत पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोबर दस्तुर तिरी दर्शकत दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछिको कार्यालयमा खोलेको पहिलो दिन र तोकिएको ब्याङ्क परीक्षा दस्तुर र दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ। र दर्शकखातको माध्यम भनेपछि विज्ञापित सबै पदहरूमा अनलाइन दर्शकखात प्रणालीबाट दर्शकखात बुझाउनु पर्नेछ। अनलाइन मार्फत दर्शकखात पेश गर्ने विधि तरिका सम्बन्धित यो वेबसाइटमा चाहिँ बाट हेर्न सकिन्छ तपाईँहरूले। र अपलोड गर्नुपर्ने कागजात के केहरू छ भनेदेखि उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति, काउन्सिल प्रमाणपत्र, समावेशी खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात पत्र अनलाइन दर्शकखात प्रणालीमा तोकिएको स्थानमा पिडिएफ अथवा जेपिजी फाइलमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सबै उम्मेदवारले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्र अगाडि र पछाडिको भाग स्क्यान गरी पिडिएफ जेपिजीमा अपलोड गर्नुपर्ने हुन्छ। र दर्शकखात उल्लेख गरिएको विवरण सम्बन्धमा उम्मेदवारले स्वयंले पूर्ण जवाफदेही हुनुपर्नेछ। र दरखास्त दिने अन्तिम मिति हेर्न सक्नुहुन्छ 11 को महिना 16 गते, जुन कि फागुन 16 गतेसम्म छ र दोब्बर दोस्रो तिथि चाहिँ फागुन 23 गतेसम्म छ, तपाईले हेर्न सक्नुहुन्छ। र उमेरवादको उमेरको हद भनेपछि कति चाहिन्छ भनेदेखि 78 11 को महिना 16 गतेसम्म चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिला तथा अपाङ्गको उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको, स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननागेको र बहालवाल स्थानीय निजामती सेवा कर्मचारीको हकमा उमेरको हर लाग्ने छैन भनेको छ। अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेपछि लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर भनेको छ। र पदमा रही काम गर्नुपर्ने विवरणहरू हेर्न सक्नुहुन्छ। प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम तलब सेवा सुविधा भत्ता प्रदेश सरकार र स्थानीय सरकारको कानुन बमोजिम हुन्छ। र तपाईहरुको आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। सहायक प्रशासनमा अनि सामान्य प्रशासनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने र assistant sub engineering, engineering civil जनरलतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट विशेष टिएसएलसी कोर्स गरी उत्तीर्ण गरेको र माध्यमिक तहमा चाहिँ सिभिल इन्जिनियरिङ तर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर गरेको हुनुपर्ने। खानेपानी तथा सरसफाई टेक्निसियन इन्जिनियरिङ सिभिल स्टेसनरीतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त वा माध्यमिक तहमा चाहिँ सिभिल इन्जिनियरिङको तर्फको चाहिँ प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। अमिन र इन्जिनियरिङ सर्वेतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोटेक्निक्स अनि विषयमा कम्तीमा 1 वर्षको तालिम उत्तीर्ण गरेको हुनुपर्ने। नयाँ प्राविधिक सहायक कृषि माटो विज्ञान र कृषि प्रशासनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्ने। अर्को छ नयाँ पशु अनि स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए कोर्स पशु पालन र पशु स्वास्थ्य तालिम प्राप्त गरी वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी गरेको हुनुपर्ने। र अर्को छ तपाईहरुले हेर्न सक्नुहुन्छ लापाडेको नि त्यही छ। र अर्को हुन्छ सहायक महिला विकास निरीक्षक विविधतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने। सहायक कम्प्युटर अपरेटरमा हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरे वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरको उत्तीर्ण गरी रजिस्टर संस्थामा कम्तीमा 3 महिना कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको गरी विज्ञान तथा प्रविधि मन्त्रालय हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल म्यान पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्ने। अर्को छ तपाईहरुको हेर्न सक्नुहुन्छ कविराज स्वास्थ्य आयुर्वेदतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण गरेको हुनुपर्ने। अर्को छ अहेब स्वास्थ्य हेल्थ असिस्टेन्टतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब वा सिएमएस कोर्स उत्तीर्ण गरेको हुनुपर्ने। अनियमित स्वास्थ्यतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनि अनामी कोर्स उत्तीर्ण गरेको हुनुपर्ने। ल्याब टेक्निसियनबाट हेर्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी ल्याब एसिस्टेन्ट 1 वर्ष कोर्स उत्तीर्ण गरेको हुनुपर्ने। हेर्न सक्नुहुन्छ नोट भनेर के दिएको छ भनेदेखि ग्रेड प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिने मात्र छ। तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेर दिएको छ। यो चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ। तपाईहरुले कुनबाट भन्न चाहनुहुन्छ यो चाहिँ भिडियो पोज गरेर पढ्न सक्नुहुन्छ तपाईहरुले। र अहिलेसम्म तपाईहरुले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। यसको भिडियो अझै आउनेछ होला। तपाईले यहाँ लास्टमा हेर्न सक्नुहुन्छ, यो पनि पढ्नु होला तपाईले नो your दशरवाइट भनेर भनेको छ। अनि आजको भिडियो यति नै। तपाईहरुलाई यसको पाठ्यक्रम चाहिँ यहाँ आएको वेबसाइट, यो वेबसाइटबाट चाहिँ प्राप्त गर्न सकिन्छ अथवा यसको पाठ्यक्रम म भोलि लिएर आउनेछु। र अहिलेसम्म तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनु होला। आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।